साथीहरू, साउन्ड छ अब हेर्नुहोस् त, अब के छ, ठिक छ? ल साउन्ड अहिले आयो। ओके, आज किन यो सुरुमा साउन्ड प्रब्लम आइरहेछ, त्यस्तो नहुनु पर्थ्यो। त्यसो अब कमेन्ट गर्नुहोस् त साथीहरू, अब ठिक छ? ल अब साउन्ड ठिक छ साथीहरू, हेर्नुहोस् त। ल ओके, ल साउन्ड आयो है त। ल ओके, ल ओके, अब आज हामी समसामयिक सेसनमा छौँ, त्यो कुरा तपाईँहरूलाई अवगत नै छ। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। सबैजना साथीहरूलाई चाहिँ स्वागत पनि छ है आजको सेसनमा। नमस्ते एभ्रिवान। र लिङ्कलाई चाहिँ अरू साथीहरूलाई पुर्याउँदै गर्नुहोला, एकैछिन धैर्य गर्नुहोस्, म सुरु गरिहाल्छु है। मैले चाहिँ लिङ्क अरू साथीहरूलाई पुर्याएर तपाईँहरूलाई सुरु गरिहाल्छु। मैले लिङ्कलाई चाहिँ यहाँ सेयर गर्दैछु, त्यति मात्रै हो। एकैछिन धैर्य गर्नुहोस् है साथीहरू, एकैछिन चाहिँ धैर्य गर्नुहोस्, म सुरु गरिहाल्छु आजको सेसन। एकैछिन होल्ड गर्नुहोस् है। ल नमस्ते, नमस्ते साथीहरू, नमस्ते। सबैजना साथीहरूलाई स्वागत छ है। सबैजना साथीहरूलाई स्वागत छ समसामयिक सेसनमा। ल ओके, ढिला नगरिकन मैले सुरु गरिहालेँ किनकि साथीहरू जोडिने क्रममा पनि हुनुहुन्छ। सबैजना साथीहरूलाई पुनः पनि आजको सेसनमा स्वागत छ। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ र अरू साथीहरूमाझ पुर्याउनुहोस् है त। ल ओके, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ साउन्डको समस्या भयो भने मलाई कल गर्नुहोला। एकजना साथीले चाहिँ आज कल गरेर मैले ठ्याक्कै साउन्ड हेर्न पाएँ, त्यसका लागि चाहिँ धन्यवाद है। कहिलेकाहीँ चाहिँ अब ठ्याक्कै यो टेक्निकल समस्याहरू यस्तै हुन्छ, साउन्डमा चाहिँ एरर हुन्छ है त। ल ओके, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ लिङ्क अरू साथीहरूलाई पुर्याउनुहोस्। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै तपाईँहरूले पुर्याउनु पर्यो, किनकि आज हामी युट्युबबाट मात्रै लाइभ गर्छौँ। समसामयिक सेसन भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ होइन, मैले भनिराख्न परेन है त। ल ओके, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ, एकैछिन धैर्य गर्नुहोस् है साथीहरू। मैले चाहिँ यहाँ तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, लिङ्क चाहिँ सेयर गर्नु पर्यो किनकि आज हामी युट्युबबाट मात्रै गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हो। सुरु गरिहाल्छौँ है, सुरु गरिहाल्छौँ है त। सबैले अल्छी चाहिँ नगर्नुहोस्। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ। हाम्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै तपाईँहरूले अरू साथीहरूमाझ पनि पुर्याउनु पर्यो है। बिहिबार चाहिँ तपाईँहरूको समसामयिक सेसन हुन्छ र यो हप्ता चाहिँ तपाईँहरूको हिजो समसामयिक सेसन हुन पाएन, त्यो कारणले गर्दाखेरि चाहिँ आज हिजोको सट्टा चाहिँ आज समसामयिक सेसन हुँदैछ। यो पूर्व जानकारी मैले तपाईँहरूलाई दिइसकेको छु है, यसको जानकारी मैले तपाईँहरूलाई दिनै सकेको छु। हिजो पनि भनेको थिएँ भोलि चाहिँ समसामयिक सेसन हुन्छ भन्ने कुरा त। ल सबैलाई स्वागत छ पुनः पनि है त। ओके सर भन्नुभएको छ, नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी चाहिँ आसपन सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा चाहिँ जानकारी दिनुहोला है, तपाईँहरूले चाहिँ पुर्याउनु होला अरू साथीहरूमाझ। र एकदमै मिहिनेत गरेर खोज गरेर तपाईँहरूलाई चाहिँ प्रश्नपत्र ल्याउने, फिडब्याक चाहिँ दिने हाम्रो चाहिँ काम गरिरहेका छौँ। ल युट्युबको कमेन्ट हेरिरहेको हुन्छु, युट्युबको कमेन्ट आज त युट्युबमा मात्रै हुन्छ नि होइन त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। ल प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त।
ल अगाडि बढौँ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले 2026 फेब्रुअरीमा कुन देशको औपचारिक भ्रमण गएका छन् है, भ्रमणमा गएका छन्? Option number 1 is Myanmar, option number 2 is Bharat, option number 3 Japan, option number 4 चीन। 2026 फेब्रुअरीमा औपचारिक भ्रमणका लागि राष्ट्रपति रामचन्द्र पौडेल गएको देश चाहिँ कुन हो त? म्यानमार, भारत, जापान र चीन गरेर चारवटा विकल्प दिएको छ र सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् हैन। अनि त्यस्तै गरेर यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथीहरू चाहिँ जोडिनु होला। राष्ट्रपति रामचन्द्र पौडेलले 2026 फेब्रुअरीमा कुन देशको औपचारिक भ्रमणमा गएका छन् अथवा भ्रमण गरेका छन् भनेर चाहिँ सोधेको छ। भ्रमण सम्पन्न भइसकेको छ, के प्रसङ्गका लागि भयो, के भयो भन्ने कुरा म तपाईँहरूलाई भन्छु है। र यसमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेललाई गार्ड अफ अनर पनि उपाधि दिएको छ। यो चाहिँ औपचारिक भ्रमणका क्रममा सबैभन्दा सुरुमा बुझ्नुहोस्, राष्ट्रपति रामचन्द्र पौडेल 2026 फेब्रुअरीमा कुन देशको औपचारिक भ्रमणमा गएका छन्? यसको सही विकल्प भनेको चाहिँ जापानको हो र यो गोर्खापत्रमा चाहिँ यसको मिति टोटल्ली रङ लेखेको थियो। जापानमा औपचारिक भ्रमणमा गएको भनेको चाहिँ 2082 साल 4 दिने भ्रमणका लागि गएका थिए है। 2082 साल माघ 18 गतेदेखि लगेर 21 गतेसम्म, 18देखि लगेर 21 गतेसम्म, 18 19 20 21, 21 गतेसम्म गएको है। 21 गतेसम्म यो चाहिँ 4 दिने भ्रमणका लागि गएका थिए। 4 दिने भ्रमणका लागि रामचन्द्र पौडेल जापान गएका थिए, 4 दिने भ्रमण हो। र गोर्खापत्रमा माघ 19 हो कि समथिङ अर्को के मिति लेखेको जस्तो लाग्छ मलाई, ठ्याक्कै सबै चाहिँ हेर्न पाएको छैन, तर यो चाहिँ 2082 माघ 18 गतेदेखि 21 गतेसम्म 4 दिने भ्रमणमा हो। यो कुरा करेक्सन गर्नुहोस्। र यसलाई चाहिँ हामीले एडीमा हेर्नु पर्दाखेरि 2026 फेब्रुअरी 1 देखि 4 है, 2026 फेब्रुअरी 1 देखि लगेर 1 2 3 4 फेब्रुअरी 4 सम्म, फेब्रुअरी 4 सम्म भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। 4 दिने भ्रमणका लागि 2026 फेब्रुअरी 1 देखि फेब्रुअरी 4 अथवा 2082 माघ 18 देखि 21 सम्म जापान भ्रमणमा गएका हुन् राष्ट्रपति रामचन्द्र पौडेल। यो मितिसहित जानुहोस्। र अब किन चाहिँ गए भने 70औं वर्षगाँठो अथवा चाहिँ नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षको अवसरमा है त। के का लागि, कुन चाहिँ के का लागि गएका थिए भन्ने सन्दर्भमा चाहिँ के का लागि त जापान र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको, कूटनीतिक सम्बन्ध स्थापना भएको, सम्बन्ध स्थापना भएको 70औं वर्षको अवसरमा है, स्थापना भएको 70औं वर्षगाँठो भनेको छ एनिभर्सरी भने हो। 70औं वर्षको अवसरमा यो चाहिँ सहभागी हुनका लागि चाहिँ आयोजित कार्यक्रममा रामचन्द्र पौडेल जापान गएका थिए र रामचन्द्र पौडेललाई एउटा उपाधि पनि दिएको छ है। यो वर्ष औपचारिक भ्रमणमा जापान गएका रामचन्द्र पौडेललाई दिएको भनेको गार्ड अफ अनर है। यो चाहिँ guard of honour, guard of honour यो सोधिन सक्छ। गार्ड अफ अनर चाहिँ कुन राजनीतिज्ञलाई दियो भनेर सोध्यो भने जापान सरकारले यो वर्ष गार्ड अफ अनर है, गार्ड अफ अनर भनेको चाहिँ रामचन्द्र पौडेललाई गार्ड अफ अनरबाट सम्मानित गरेको छ। योबाट सम्मानित भएका है त, सम्मानित गरेको राष्ट्रपति रामचन्द्र पौडेललाई जापानले गार्ड अफ अनरबाट सम्मानित गरेको छ। र राष्ट्रपति रामचन्द्र पौडेल 2026 फेब्रुअरीमा औपचारिक रूपमा चाहिँ भ्रमण गरेको देश जापान हो। र जापान भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। र तपाईँलाई त्यहाँ मैले तिथि मितिसहित सबै कुराहरू भनिदिएको छु, किन गएका भन्ने कुरा यसरी चाहिँ बुझ्नु पर्यो है। ल 18 गते, 19 गते होइन है त। ल 19 गते 4 दिने भ्रमणका लागि हो, 18 देखि 21 गतेसम्म। गोर्खापत्रमा 19 लेखेको छ भने त्यो गलत छ। अर्को प्रश्न, डब्लुएचओले हालसालै सतर्क रहन आह्वान गरेको निपाह भाइरस, यो पनि एकदमै चाहिँ यो जुन प्रख्यात अहिले चाहिँ प्रचलित रहेको आह्वान गरेको सतर्क रहन चाहिँ अनुरोध गरेको भाइरस हो, यो सोध्न सक्छ। डब्लुएचओले हालसालै सतर्क रहन आह्वान गरेको निपाह भाइरस पहिलो पटक कहाँ पहिचान गरिएको थियो? Option number 1 Malaysia, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Nepal. डब्लुएचओले हालसालै सतर्क रहन आह्वान गरेको निपाह भाइरस पहिलो पटक कहाँ पहिचान गरिएको थियो? जसरी चाहिँ कोभिड-19 चीनबाट सुरु भयो नि, हो त्यस्तै गरेर चाहिँ निपाह भाइरस पहिलो पटक कहाँ पहिचान गरिएको थियो भनेर मलेसिया, भारत, बङ्गलादेश र नेपाल हो। यस्ता यस्ता क्वेसनहरू चाहिँ तपाईँहरूलाई अलिकति चर्चामा रहेका प्रश्नहरू सोध्छ। अब जम्मा हेर्नुहोस् त, 8, 9, 10, 11, 12, 13, 14, 14 जना, यत्रो चाहिँ 3000 जना साथीहरू हुनुहुन्छ, 2500 3000, जम्मा 14 जनाले मात्रै सही विकल्प दिनुभयो। यति महत्त्वपूर्ण प्रश्न। डब्लुएचओले हालसालै सतर्क रहन आह्वान गरेको निपाह भाइरस यति खतरा भाइरस हो कि निपाह भाइरस लाग्यो भने चाहिँ यसको मृत्युदर 40 देखि 75% छ। यस्तो खतरा भाइरस हो यो चाहिँ। हेर्नुहोस् त, यसको मृत्युदर भनेको कति? 40% देखि लगेर 75% चाहिँ मृत्युदर छ। यो भन्न खोजेको चाहिँ के हो भने निपाह भाइरस लागेको यदि व्यक्ति छ भने मृत्यु हुने सम्भावना 40 देखि 75% हुन्छ। यति धेरै चाहिँ हाई चान्सेस हुन्छ मृत्यु हुने। यति खतरनाक भाइरस हो यो। र यो भाइरस भनेको अहिले भारतको पछिल्लो समय चाहिँ 2026मा भारतको पश्चिम बङ्गालमा देखा परेको छ होइन, पछिल्लो समय। त्यही कारणले गर्दा नेपालको खुल्ला सिमाना भारतसँग छ। पछिल्लो समय भनेको चाहिँ यो भारतको पश्चिम बङ्गाल राज्यमा देखा परेको हो, भारतको पश्चिम बङ्गाल। र यो भाइरसका लागि चाहिँ नेपाललाई पनि सतर्क हुन चाहिँ आह्वान गरेको छ WHO, world health organisation भनेको चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले भारतको पश्चिम बङ्गालमा के देखियो, यो भाइरस देखा पर्यो। पछिल्लो समय भारतको पश्चिम बङ्गालमा देखा परेको हो। त्यही कारणले गर्दा नेपाल पनि यसको चाहिँ सतर्क हुनका लागि अहिलेसम्म नेपालमा पहिचान चाहिँ भएको छैन, नेपालमा हालसम्म पुष्टि भएको छैन यो भाइरस निपाह भाइरस। तर चाहिँ के भनेको छ भने नेपाल पनि भारतको खुल्ला सिमानामा भएको कारणले गर्दा यो नेपालमा पनि आउन सक्छ भनेर चाहिँ सचेत बनाएको छ, त्यसलाई चाहिँ सतर्क रहन आह्वान गरेको छ। अब निपाह भाइरसमा दुईटा कुरा यो बुझ्नुहोस्, मृत्युदरको कुरा पनि भने यसले चाहिँ मुख्य रूपमा कसरी सर्छ भन्ने कुरा चाहिँ जस्तै अब सुँगुरको चाहिँ राम्रोसँग चाहिँ सुँगुरको मासु अथवा चाहिँ चमेरोको सम्पर्कबाट, जस्तै चमेरोबाट सुँगुरबाट सर्ने हो कि यो। अब चमेरोले चाहिँ फलफुललाई टोकेको छ र त्यो सङ्क्रमित चाहिँ निपाह भाइरस सङ्क्रमित चमेरोले टोक्यो भने त्यो फलफुल खाइयो भने निपाह भाइरस लाग्छ है। अनि त्यसै सुँगुरमा पनि देखा पर्छ, सुँगुरको मासुमा पनि अहिले चाहिँ त्यत्तिकै चाहिँ ऊ छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मुख्य त्यो हो। र निपाह भाइरसले सबैभन्दा बढी कुन चाहिँ अङ्गमा असर गर्छ भनेर सोध्यो भने मस्तिष्कमा असर गर्छ है, मस्तिष्क, मस्तिष्क है, मस्तिष्कमा असर गर्छ, मस्तिष्कमा चाहिँ सबैभन्दा धेरै असर, मस्तिष्कमा सबैभन्दा धेरै असर गर्छ यो निपाह भाइरस, किनकि चाहिँ प्रचलित रहेको छ। र तपाईँलाई डब्लुएचओले हालसालै सतर्क रहन आह्वान गरेको निपाह भाइरस पहिलो पटक कहाँ पहिचान भएको थियो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प मलेसिया। मलेसियामा चाहिँ 1989, 1998 र 99, 1998 र 99 एडीमा है, यो चाहिँ 2000 को दशकमा 1999, 1998, 1998, 99, 99 यो समयमा चाहिँ मलेसियामा पहिलो पटक चाहिँ देखा परेको थियो। यो मिति भनेको चाहिँ पहिलो पटक निपाह भाइरस देखेको समय, यो चाहिँ टाइम हो अथवा चाहिँ यो मिति हो, यसरी बुझ्ने। र यसको सही विकल्प Malaysia is the correct answer. यो चाहिँ एकदमै चर्चामा आएको विषयहरू, यस्ता कुरालाई चाहिँ लोकसेवाले फोकस गर्छ, जानिराख्नु होला। मलेसिया हो यसको सही विकल्प है त। र चाहिँ भाइरसको नाम भन्यो भने निपाह भाइरस, निपाह भाइरस यो मलेसियामा चाहिँ पहिलो पटक देखा परेको थियो, यसरी बुझौँ है। ल, र पछिल्लो टाइम चाहिँ भारतमा देखा परेको हो, त्यो कारणले गर्दाखेरि चाहिँ सचेत रहन आग्रह गरेको मात्रै हो। अगाडि पछिल्लो टाइम चाहिँ भारतमा हो क्या है। ल अर्को प्रश्न, तेस्रो नम्बर प्रश्न, सन् 2026मा मनाइएको सिमसार दिवस कतिौँ सिमसार दिवस हो? 32औँ, 31औँ, 30औँ, 29औँ। अब सिमसार दिवस त तपाईँलाई थाहा छ होइन, प्रत्येक वर्ष फेब्रुअरी 2 मा सिमसार दिवस मनाइन्छ र यो वर्ष पनि हामीले 2026 फेब्रुअरी 2 मा सिमसार दिवस मनायौँ र यो वर्ष मनाइएको सिमसार दिवस कतिौँ हो भन्यो? 32औँ, 31औँ, यसै गरेर चाहिँ 30औँ, 29औँ। सेयर चाहिँ भएन है साथीहरू, यत्रो साथीहरू जोडिनु भएको छ, सबैले ग्रुपहरूमा सेयर गर्नुहोस् त, अल्छी नगर्नुहोस् है। ल, र युट्युबमा जोडिनु भएका साथीहरूले चाहिँ सेयर पनि गरिराख्नुहोस्, सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ भने सिमसार दिवसको कुरा गरेको छ, यसलाई चाहिँ रामसार पनि भन्छ। तपाईँलाई कहिलेकाहीँ सिमसार नभनेर रामसार दिवस भन्यो भने पनि कुरा एउटै हो ल। सिमसार दिवस अथवा रामसार दिवस यो भनेको चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ। सिमसार दिवस अथवा रामसार दिवस चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ र यो वर्ष पनि 2026 फेब्रुअरी 2 मा चाहिँ मनाइयो। 2026 फेब्रुअरी 2 मा पनि मनाइयो। र सिमसार दिवस यो वर्षको कतिौँ भनेको चाहिँ यसमा एउटा नारा जान्न पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ कहिलेबाट मनाउन सुरु भयो, कतिौँ हो, यो तिनवटा कुरा चाहिँ जान्नुपर्छ। फेब्रुअरी 2 मा सिमसार दिवस मनाइन्छ र यो भनेको चाहिँ 1997देखि मनाउन सुरु गरे हो। सन् 1997देखि मनाउन सुरु, सन् 1997देखि मनाउन सुरु गरिएको थियो। सिमसार दिवस कहिलेबाट मनाउन सुरु गरियो भनेर सोध्यो भने 1997देखि मनाउन सुरु गरियो। फेब्रुअरी 2 हामी सिमसार दिवस र यो वर्षको सिमसार दिवस भनेको चाहिँ कतिौँ हो त? 30औँ सिमसार दिवस हो। अब यसको चाहिँ नारा, यो वर्षको चाहिँ सिमसार दिवसको चाहिँ नारा के हो भनेर तपाईँलाई सोध्न सक्छ। त्यो नारा पनि जानिराख्नुहोस्। नारा भनेको चाहिँ wetland and traditional knowledge, wetland and traditional knowledge, traditional knowledge, हेर्नुहोस् है, वेटल्यान्ड एन्ड ट्रेडिसनल नलेज, अनि त्यसै गरी सेलिब्रेटिङ कल्चर हेरिटेज भनेर भनेको छ है। सेलिब्रेटिङ यसै गरी कल्चरल हेरिटेज। ल, यो चाहिँ नारा हो। 2026 को चाहिँ सिमसार दिवसको नारा भनेको वेटल्यान्ड्स एन्ड ट्रेडिसनल नलेज, अनि त्यस्तै गरेर चाहिँ सेलिब्रेटिङ कल्चरल हेरिटेज भन्ने कुरा चाहिँ नाराका साथ यो वर्षको चाहिँ सिमसार दिवस मनाइयो। र 2026 मा मनाइएको सिमसार दिवस कतिौँ हो भनेको छ 30औँ। ल, यो नारा पनि लेख्नुहोस्। 1997देखि मनाउन सुरु गरेर रहेछ। फेब्रुअरी 2 मा सिमसार दिवस मनाइन्छ र 2026 मा मनाइएको सिमसार दिवस भनेको चाहिँ 30औँ हो। 30औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल, ओके, अगाडि बढौँ। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। 223 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। सबैजना साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्दै र आजको लागि चौथो नम्बर प्रश्न, सन् 2027 मा कुन देशमा दक्षिण एसियाली खेलकुद साग आयोजना हुने भएको छ? है, दक्षिण एसियाली खेलकुद साग भन्छ। 2027 मा कुन देशमा आयोजना हुने भएको छ? Option number 1 is Bharat, option number 2 is Bangladesh, option number 3 is Pakistan, option number 4 is Nepal. 2027 मा चाहिँ दक्षिण एसियाली खेलकुद सागको कुरा चाहिँ तोकिएको छ हैन। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नु पर्यो। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो र खेलकुदमा समसामयिकको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ। 2027 मा सागको मिति तोकिएको छ। यो भनेको चाहिँ तेस्रो पटक मिति परिवर्तन गरिएको हो। भारत र पाकिस्तानको चाहिँ यो आन्तरिक युद्ध चाहिँ धेरै छ, त्यो कारणले गर्दा सागको पनि अन्यलमा छ, हुने नहुने भन्ने कुरा। र दक्षिण एसियाली खेलकुद सागको अब मिति तोक्यो भने त अब हाम्रो पढ्ने काम हो, पढिदिनै पर्यो। र यसको चाहिँ मिति भनेको कहिले तोकिएको छ? 2027 मा त भन्यौँ, 2027 मार्च 23 गतेदेखि लगेर 31सम्म है, मार्च 23 तारिकदेखि लगेर 31 तारिकसम्म तय गरिएको छ। 31 तारिकसम्म कतिौँ हुँदैछ? आगामी चाहिँ साग कतिौँ हो भनेर सोध्ने त्यो चाहिँ 14औँ हो। योभन्दा अगाडि चाहिँ 13औँ नेपालमै भएको थियो, 2019 मा नेपालमै भएको थियो। यो भनेको चाहिँ 14औँ हो है। यो चाहिँ 14औँ साग प्रतियोगिता हो, 14औँ साग प्रतियोगिता। र दक्षिण एसियाली खेलकुद साग 2027 मार्च 21 गतेदेखि लगेर 23 गतेसम्म तथा तारिकसम्म पाकिस्तानमा हुने भनेर तय गरिएको छ। Pakistan is the correct answer. बुझ्नुभयो, यो कतिौँ साग प्रतियोगिता हो? आगामी साग प्रतियोगिता अथवा चाहिँ दक्षिण एसियाली खेलकुद, यो जुन सार्कका कन्ट्रीहरूको हो के, सार्कका कन्ट्रीहरूको दक्षिण एसियाली खेलकुद प्रतियोगितालाई साग भनेर भनिन्छ। योभन्दा अगाडि 2019 मा चाहिँ 13औँ नेपालमै भयो र 14औँ साग भनेको चाहिँ पाकिस्तानमा हुने भनेर तय गरिएको थियो। यो चाहिँ तेस्रो पटक मिति संशोधन भएर 2027 मार्च 21 गतेदेखि, के अरे मार्च 23 गतेदेखि लगेर 31 है, भन्दाखेरि 23 पनि लेख्दा 21 लेखेँ, के 23देखि लगेर मार्च 23 गतेदेखि लगेर अथवा मार्च 23 तारिकदेखि लगेर 31 तारिकसम्म पाकिस्तानमा आयोजना हुने भनिएको छ। यो चाहिँ पाकिस्तान, ल 2027 मार्च 23देखि लगेर 31सम्म। ओके, र मार्च 23देखि 31 भनेका साथीहरूको र यसै गरेर चाहिँ 23 देखि 31सम्म, मार्च 23 देखि लगेर 31सम्म पाकिस्तानमा आयोजना हुने भनेर भनिएको छ। र पाकिस्तान भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आयोजक भनेकै पाकिस्तान भयो के, होस्ट कन्ट्री। ओके, आजको लागि पाँचौँ नम्बर प्रश्नतिर लागौँ र पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, तपाईँलाई स्क्रिनमा देखिसक्नु भएको छ। अस्ट्रेलियन ओपन 2026 को उपाधि कसले प्राप्त गरेका छन्? खेलकुदको चाहिँ 2026 को उपाधि रोजर फेडेरर, नोभाक जोकोभिच, डानिल मेदभेजेभ, कार्लोस अल्काराज। यो भनेको चाहिँ टेनिससँग सम्बन्धित एकदमै विश्व प्रख्यात खेल हो है। यो केसँग सम्बन्धित छ? टेनिससँग सम्बन्धित छ। टेनिससँग सम्बन्धित सबैभन्दा चाहिँ विश्व प्रख्यात खेलहरूमध्येको एउटा अस्ट्रेलियन ओपन 2026 भन्छ। र अस्ट्रेलियन ओपन 2026 को उपाधि कसले प्राप्त गरेका छन्? रोजर फेडेरर, नोभाक जोकोभिच, डानिल मेदभेजेभ, यसै भेजेभ र यसै गरेर चाहिँ भेदेव र अर्को भनेको चाहिँ कार्लोस अल्काराज। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको के हो भने एकैछिन फिडब्याकतिर ध्यान दिनुहोस्। सबैभन्दा सुरुमा यो केसँग सम्बन्धित छ भने साथीहरू टेनिस खेल हो। अस्ट्रेलियन ओपन 2026 भनेको चाहिँ टेनिस खेल हो यो है, टेनिस खेलसँग सम्बन्धित छ, टेनिस खेल हो यो, विश्व प्रख्यात टेनिस खेल। र टेनिस खेलमा चाहिँ उपाधि कसले प्राप्त गरेको छ भनेर गरेका छन् भनेर सोध्यो। यसमा चाहिँ कार्लोस अल्काराज भनेका यी स्पेनका चाहिँ टेनिस खेलाडी कार्लोस अल्काराज चाहिँ विजेता बनेका छन् है, विजेता बनेका छन्। र यो चाहिँ नोभाक जोकोभिच भनेका चाहिँ कहाँ कहाँ हुन् त? यो चाहिँ सर्बियाका हुन्, सर्बियाका हुन्। यिनी चाहिँ उपविजेता बनेका छन्। ल, नोभाक जोकोभिच यो चाहिँ उपविजेता बने। उपविजेता बन्न सफल को हुन् त? यो चाहिँ नोभाक जोकोभिच हुन्। र कार्लोस अल्काराज भनेको स्पेनका, यिनी चाहिँ विजेता बने। र तपाईँहरूलाई अस्ट्रेलियन ओपन 2026 को उपाधि कसले प्राप्त गरेका छन् भनेर सोधेको कारणले गर्दा स्पेनका टेनिस खेलाडी कार्लोस अल्काराज। ल, कार्लोस अल्काराज भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 कार्लोस अल्काराज, उनी चाहिँ स्पेनका खेलाडी हुन् है। यसरी चाहिँ बुझ्नु पर्यो। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र साथसाथै चाहिँ सब्सक्राइब गरेर जोडिनुहोस् र लिङ्कलाई चाहिँ अरू साथीहरूलाई पनि पुर्याउँदै गर्नुहोस् है। र छैटौँ नम्बर प्रश्नतिर लागौँ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय है ले पहिलो दीक्षान्त समारोह कहिले सम्पन्न गरेको छ? अथवा यहाँ चाहिँ 2082 माघ 25, 2082 माघ 24, 2082 माघ 23, 2082 माघ 22 कहिले हुँदैछ? अब यो चाहिँ खासमा चाहिँ सम्पन्न भएको छैन, यो चाहिँ माघ 25 गते हो होइन, तर चाहिँ अब त्यो सम्पन्न गरेको छ भनेर चाहिँ भनेको रहेछ, त्यो चाहिँ 25 गते हो है त। 2082 माघ 25 गते मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह हो र चाहिँ शिक्षासँग सम्बन्धित पनि छ र साथसाथै चाहिँ पहिलो दीक्षान्त समारोह भएको कारणले गर्दाखेरि चाहिँ सोध्न सक्छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय को चाहिँ स्थापना 79 सालमा भएको थियो, यो पनि तपाईँलाई थाहा छ। र यसको सही विकल्प भनेको 2082 माघ 25 गते हो है। यो चाहिँ अब एक दुई दिनपछि चाहिँ अब कहिले भएको छ भन्ने भइहाल्छ, त्यो कारणले गर्दाखेरि नै मैले यहाँ चाहिँ सम्पन्न भयो भनेर लेखाएको छु। यो चाहिँ 2082 माघ 25 गते हुँदैछ। 2082 माघ 25 गते पहिलो पटक चाहिँ दीक्षान्त समारोह हो, यो कुरा बुझ्ने। र अर्को कुरा भनेको चाहिँ 2079 साउन 18 गते, 2079 साउन 18 गते यो मिति भनेको के हो त? यो भनेको चाहिँ मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना भएको मिति हो है। यो चाहिँ विश्वविद्यालयको स्थापना कहिले भयो? 2079 साउन 18 गते स्थापना भएको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कहिले आयोजना, कहिले सम्पन्न हुँदैछ त? 2082 माघ 25 गते हुँदैछ। 2082 माघ 25 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 2082 माघ 25। ओके, अगाडि बढौँ है त। ल, अब यसपछि आजको लागि सातौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के भनेको छ भने 2026 मा साफ अन्डर 19, U19 भनेको त्यो अन्डर 19 भने हो, भनेको 19 वर्ष मुनिको है। अन्डर 19 महिला फुटबल च्याम्पियनसिप नेपालको कुन स्थानमा सम्पन्न भएको छ भनेर चारवटा विकल्प दियो है। र विकल्पमा तपाईँहरूलाई option number 1 Birendranagar, option number 2 Biratnagar, option number 3 Pokhara, option number 4 Kathmandu. 2026मा साफ अन्डर 19 है, साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप नेपालको कुन स्थानमा सम्पन्न भएको छ? Option number 1 is Birendranagar, option number 2 is Biratnagar, option number 3 is Pokhara, option number 4 is Kathmandu. महिला फुटबल च्याम्पियनसिप साफ अन्डर 19 जनवरी 31 देखि फेब्रुअरी 7 सम्म चाहिँ आयोजना भएको हो। र यसमा पनि यति थोरैजना साथीहरूले यस्तो महत्त्वपूर्ण प्रश्न बिगार्नु भयो। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ यसको आयोजना साफ अन्डर 19 नेपालमै आयोजना भएको छ, साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप 2026। र यसको चाहिँ मिति भनेर तपाईँहरूलाई चाहिँ यो आयोजना भएको च्याम्पियनसिप आयोजना भएको चाहिँ फेब्रुअरी 7, जनवरी 31 देखि लगेर फेब्रुअरी 7 सम्म हो। जनवरी 31 देखि लगेर फेब्रुअरी 7 2026। यो चाहिँ 26 भनेको चाहिँ यो आयोजना भएको मिति है, अझ यो बाँकी छ, आयोजना भएको मिति हो फेब्रुअरी 7 सम्म 2026, जनवरी 31 देखि फेब्रुअरी 7 सम्म आयोजना। र आयोजक भनेको चाहिँ नेपाल हो, आयोजक भनेको चाहिँ नेपाल हो। तर नेपालको चाहिँ कहाँ सम्पन्न भएको छ भनेको कारणले गर्दा नेपालको पोखरामा हो है। यसको सही विकल्प भनेको पोखरा, अहिले चलिरहेको छ यो। यसको सही विकल्प पोखरा। पोखरा भनेका साथीहरूको मिलेको छ। अन्य उपाधिहरू पछि यो सम्पन्न भयो भने हामी अर्को फिडब्याकमा म तपाईँलाई राख्नेछु। अहिले यो बुझिराख्नुहोस्। जनवरी 31 2026देखि फेब्रुअरी 7 सम्म चाहिँ साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप नेपालमा नेपालको पोखरामा आयोजना भएको छ है त। र पोखरा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 पोखरा। यसको फाइनल चाहिँ भोलि छ है, यसको फाइनल के छ? भोलि छ। ल, आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ। र सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैलाई बधाई छ। र आठौँ नम्बर प्रश्न हेर्नुहोस् त, WHO विश्व स्वास्थ्य सङ्गठनका हालका महानिर्देशक को हुन्? Option number 1 Ban Ki Moon, option number 2 Tedros Adhanom, option number 3 Jay Banga, option number 4 Antonio Guterres. WHO विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनका हालका महानिर्देशक को छन् त? Option number 1 is Ban Ki Moon, option number 2 is Tedros Adhanom, option number 3 Jay Bengal है बङ्गा र अप्सन नम्बर 4 एन्टोनियो गुटरेस है त। र हामी आजको लागि आठौँ नम्बर प्रश्नमा छौँ। जम्मा 15वटा प्रश्न हो साथीहरू है। र तपाईँहरूको प्रत्येक बिहिबार चाहिँ समसामयिक सेसन हुन्थ्यो र हिजो नभएको कारणले गर्दा आज भएको है त। ल हेर्नुहोस्, WHO विश्व स्वास्थ्य सङ्गठनका हालका महानिर्देशक को हुन् भनेर सोध्यो। यसको सही विकल्प भनेको चाहिँ टेड्रोस अधानोम हुन् है। टेड्रोस अधानोम भनेको चाहिँ हालका महानिर्देशक छन् र टेड्रोस अधानोम भनेको चाहिँ 2017मा है, 2017 जुलाई 1मा बनेका थिए। 2017 जुलाई 1, 2017 जुलाई 1मा चाहिँ के भएको थियो देखि 2017 जुलाई 1 देखि छन्। र कार्यकाल कति वर्षको हुन्छ भनेर सोध्यो भने 5 वर्षको हुन्छ है। कार्यकाल भनेको 5 वर्षको हुन्छ। अब फेरि तपाईँलाई लाग्ला सर यो चाहिँ कार्यकाल 5 वर्षको भए कसरी चाहिँ 2017 जुलाई 1 देखि भन्नु होला। यो चाहिँ अहिले दोस्रो कार्यकालका लागि छन्। 2022 अगस्त 16देखि चाहिँ उनको दोस्रो कार्यकाल सुरु भयो है। 2022 अगस्त 16देखि चाहिँ दोस्रो कार्यकालका लागि छन्, दोस्रो कार्यकालका लागि छन् है, दोस्रो कार्यकालका लागि छन्। यसरी चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनका हालका महानिर्देशक को हुन् भनेको कारणले गर्दा टेड्रोस अधानोम। ल, टेड्रोस अधानोम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। अहिले उनी दोस्रो कार्यकालका लागि WHOका महानिर्देशक रहेका छन् है। यसरी बुझौँ। ओके, र सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। 212 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. र 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र आजको लागि 9 नम्बर प्रश्न, G7 समूहमा समावेश नभएको देश कुन हो? Option number 1 is Japan, option number 2 is Chin, option number 3 is Canada, option number 4 Italy. यो पनि एकदमै महत्त्वपूर्ण छ। G7 समूहको समावेश नभएको चाहिँ देश। ल, र धेरैले सही नै विकल्प दिनुभएको छ। एरिट्रियाका हुन् है, एरिट्रियाका कहाँ कहाँ हुन् भन्नुभएको छ धेरैले, एरिट्रियाका। ल, यो चाहिँ एरिट्रिया, यो चाहिँ कहाँ कहाँ हुन्? एरिट्रियाका। ल, एरिट्रियाका, एरिट्रियाका हुन् है त, एरिट्रियाका हुन् है, एरिट्रियाका हुन् टेड्रोस अधानोम। र अर्को तपाईँलाई के भनेको छ भने G7 समूहमा समावेश नभएको देश, एकदमै महत्त्वपूर्ण प्रश्न। के हो G7 भने? G7 भनेको विश्वका विभिन्न विकसित देशहरूको चाहिँ एउटा समूह हो, यसलाई चाहिँ ग्रुप 7 अथवा G7 भनेर भन्छ। त्यो र त्यो G7 को चाहिँ स्थापना भनेको 1975मा भयो है। 1975 एडीमा चाहिँ यसको स्थापना भएको थियो, एडीमा स्थापना भएको थियो। एकदमै महत्त्वपूर्ण प्रश्न हो। तपाईँलाई G7 समूहमा 7वटा देशहरू छन्, त्यो 7वटा देशहरूमा चाहिँ समावेश नभएको देश जापान, क्यानाडा, चीन र इटालीमध्ये कुन हो त? यसमा चाहिँ अमेरिका, बेलायत, फ्रान्स, जर्मनी है, अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, इटाली है, फ्रान्स, जर्मनी, इटाली है, इटाली, अनि त्यसपछि क्यानाडा, जापान पुग्यो, 7वटा देश पुग्यो। हेर्नुहोस् त, यी देशहरू रहेका छन्, Japan, Canada, Italy, Japan, Canada, Italy, Germany, France, बेलायत र अमेरिका, यीहरू G7 समूहमा पर्ने 7वटा देश हुन्। तपाईँहरूलाई G7 को समूहमा समावेश नभएको देश कुन हो भनेको कारणले गर्दा चीन होइन है। यो G7 भनेको विकसित देशहरूको समूह हो है, विकसित 7वटा देशहरूको समूह, 7 देशको समूहलाई हामी G7 भन्छौँ। यो पनि धेरैले G7, G20 पढिरहनु भएको थियो, के रहेछ G7? यसरी बुझ्ने। 1975मा स्थापना भएको G7मा चाइना चाहिँ पर्दैन। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, इटाली, क्यानाडा र जापान, यो 7वटा देशहरू रहेका छन्। ल, आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प चीन, China is the correct answer. चीन चाहिँ G7 को समूहमा पर्दैन साथीहरू है। ल, चाइना अथवा चीन। अगाडि बढौँ। 10औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ आजको लागि। 10औं नम्बर प्रश्न, कुन देशले 2026 को आइसिसी महिला T20 विश्वकप छनौट प्रतियोगिता आयोजना गरेको थियो? Option number 1 Sri Lanka, option number 2 Bharat, option number 3 Bangladesh, option number 4 Nepal. ल भन्नुहोस् है, यो पनि महत्त्वपूर्ण छ। केही दिन अगाडि मात्रै सकियो यो आइसिसी महिला T20 विश्वकप छनौट प्रतियोगिता कुन देशले आयोजना गरेको थियो? श्रीलङ्का, भारत, बङ्गलादेश र नेपाल। छनौट प्रतियोगिता भनेको छ त्यहाँ, विश्वकप भने होइन, विश्वकप छनौट। विश्वकप छनौट भनेको विश्वकप खेल्नका लागि को को देशहरू चाहिँ क्वालिफायर हुन्छन् भनेर त्यो क्वालिफायर गेम हो है। छनौट भनेको चाहिँ क्वालिफायर गेम भन्न खोजेको। ल भन्नुहोस्, कुन देशमा आयोजना भएको छ 2026 को आइसिसी महिला T20 विश्वकपको छनौट प्रतियोगिता आयोजना गरेको? ल हेर्नुहोस्, र यसको सही विकल्प भनेको हाम्रै देश नेपाल हो नि साथीहरू, हाम्रै देश नेपाल है। यो चाहिँ छनौट प्रतियोगिता भनेको विश्वकप भने होइन, विश्वकप खेल्नुभन्दा पहिला कुन कुन देशहरू सहभागी हुने भनेर त्यो क्वालिफाइड टिमहरूका लागि चाहिँ, क्वालिफाइड टिमको लागि अथवा क्वालिफायरको लागि चाहिँ त्यो प्रतियोगिता हुने गर्छ। र जस अन्तर्गत चाहिँ आइसिसी महिला T20 विश्वकप छनौट प्रतियोगिता 2026 नेपालमा आयोजना भएको छ, जसको चाहिँ उपाधि, यो चाहिँ क्वालिफायरको उपाधि चाहिँ बङ्गलादेशले जित्यो है। उपाधि भनेको कसले जित्यो त? बङ्गलादेशले है। बङ्गलादेश टप भयो भने अब बङ्गलादेशले यसको उपाधि जित्यो। आइसिसी महिला T20 को विश्वकप छनौट प्रतियोगिताको क्वालिफायर भने विश्वकप भने होइन। र जस अन्तर्गत चाहिँ यसको होस्ट कन्ट्री भनेको चाहिँ आयोजक भनेको नेपाल रहेछ, हाम्रै देश नेपाल। र यो भएको भनेको चाहिँ जनवरी 18 देखि 2026 जनवरी 18 देखि लगेर 2026 फेब्रुअरी 2 सम्म भएको थियो है। ल, फेब्रुअरी 2 सम्म चाहिँ यो के भएको थियो, आयोजना भएको थियो, 1 सम्म, सरी, फेब्रुअरी 1 सम्म चाहिँ हो। 2026 जनवरी 18 देखि फेब्रुअरी 1 सम्म मात्रै हो ल, 1 सम्म फेब्रुअरी 1 सम्म हो। 2026 जनवरी 18 देखि 2026 फेब्रुअरी 1 सम्म नेपालमा आयोजना भएको 2026 आइसिसी महिला T20 को चाहिँ आयोजना नेपालमा। ल, नेपाल भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 नेपाल। ओके, अगाडि बढौँ है त। र 10औं नम्बर प्रश्नको सही विकल्प दिनु भने नितेशजी लगायत सबैजना साथीलाई बधाई छ। 88+ साथीले सही विकल्प दिनुभएको छ, अरूले करेक्सन गर्ने बानीको विकास गरौँ है। र अर्को प्रश्न 11औं नम्बर प्रश्न, हालसालै 2026 मा नेपाल र भारतको कुन राज्यले पर्वतीय उत्थानशीलता र ज्ञान आदान प्रदानमा केन्द्रित सम्झौतामा हस्ताक्षर गरे? Option number 1 Sikkim, option number 2 Meghalaya, option number 3 Paschim Bengal, option number 4 Uttar Pradesh. G7 भनेको विकसित देशहरू, 7वटा विकसित देशहरूको समूह हो के G7 भनेको है। त्यो जुन सुरक्षाका लागि हैन, समन्वयका लागि चाहिँ त्यो गठन गरिएको हुन्छ है। एकअर्का देशलाई चाहिँ समन्वय, सहकार्य, सहअस्तित्व भावनाका लागि चाहिँ गठन गरिएका समूह हुन् त्यो। हालसालै 2026 मा नेपाल र भारतको कुन राज्यले पर्वतीय उत्थानशीलता र ज्ञान आदान प्रदानमा केन्द्रित सम्झौतामा चाहिँ हस्ताक्षर गरे भनेर सिक्किम, मेघालय, पश्चिम बङ्गाल र उत्तर प्रदेश गरेर चारवटा विकल्प दियो। यो भनेको चाहिँ 2026 जनवरी 30 मा सम्झौता भएको हो। यसको सही विकल्प मेघालय हो। ल, मेघालय भनेका साथीहरूको मिलेको छ है। यसको सही विकल्प भनेको चाहिँ के हो त? मेघालय हो। र मेघालय र नेपाल बीच पर्वतीय उत्थानशील र ज्ञान आदान प्रदान केन्द्रित सम्झौता कहिले भयो त? यो सम्झौता भएको मिति भनेको चाहिँ 2026 जनवरी 30 मा चाहिँ हस्ताक्षर भएको हो है त। 2026 जनवरी 30 मा नेपाल र भारतको राज्य मेघालय बीच चाहिँ यो सम्झौतामा हस्ताक्षर भएको 2026 जनवरी 30 र Meghalaya is the correct answer. भारतको राज्यले मेघालयसँग सम्झौता भएको हो। र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 मेघालय। ओके, 12 नम्बर प्रश्नतिर लाग्नु। आजको लागि 12 नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। 15औं विश्व आर्थिक मञ्च WEF 2026 सम्मेलन निम्नमध्ये कुन स्थानमा आयोजना गरिएको थियो अथवा आयोजना गरिएको छ? लन्डन बेलायत, New York America, Davos Switzerland, Tokyo Japan. 12 number प्रश्न, 56औं विश्व आर्थिक मञ्च WEF 2026 सम्मेलन निम्नमध्ये कुन स्थानमा आयोजना भएको छ भनेर सोध्यो है। यो भनेको चाहिँ यो आर्थिक मञ्चको, विश्वको चाहिँ आर्थिक मञ्चको वार्षिक बैठक यो प्रत्येक वर्ष चाहिँ बस्ने गर्दछ र यो वर्षको भनेको चाहिँ 56औं विश्व आर्थिक मञ्चको सम्मेलन हो अथवा यो बैठक हो। त्यसलाई चाहिँ 2026मा स्विजरल्यान्डमा भएको कारणले गर्दाखेरि चाहिँ डाभोस सम्मेलन, डाभोस बैठक पनि भनेको छ। डाभोस भनेको स्विजरल्यान्ड हो। यसको सही विकल्प Davos Switzerland is the correct answer. ल, डाभोस स्विजरल्यान्ड भनेका साथीहरूको मिलेको छ। अब यो चाहिँ कहिले भयो भनेर तपाईँलाई मिति सोध्न सक्छ। म बुझ्नुभयो, आर्थिक मञ्च WEF को प्रत्येक वर्ष बैठक बस्ने गर्छ र यो वर्ष पनि विश्व आर्थिक मञ्चको बैठक बस्यो 2026मा र कतिौँ रहेछ? 56औँ चाहिँ बैठक रहेछ। अन्तर्राष्ट्रिय सम्मेलन हो अथवा बैठक हो र यो चाहिँ भएको मिति भनेको चाहिँ जनवरी 19 देखि लगेर 23 सम्म, 2026 जनवरी 19 देखि लगेर 19 गतेदेखि लगेर 23 तारिकमा, 19 तारिकदेखि लगेर 23 तारिकमा चाहिँ कहाँ भएको थियो त? डाभोस स्विजरल्यान्डमा भएको थियो। स्विजरल्यान्ड र डाभोस स्विजरल्यान्ड भनेका साथीहरूको मिलेको छ। यसलाई चाहिँ डाभोस सम्मेलन पनि भनेको छ। त्यही कारणले गर्दा Davos Switzerland is the correct answer. 2026 को विश्व आर्थिक मञ्चको अन्तर्राष्ट्रिय सम्मेलन स्विजरल्यान्डमा सम्पन्न भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 2026 जनवरी 19 देखि लगेर जनवरी 23 सम्म चाहिँ सम्पन्न भएको थियो तथा सञ्चालन भएको थियो है। ल, आजको लागि 13औं नम्बर प्रश्नतिर लागौँ र 13औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नुभयो र प्रश्नले के भनेको छ भने हाल नेपालको राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये कति जलविद्युत आयोजना रहेका छन्? एकदमै मिठो प्रश्न हो यो है। अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा। हाल नेपालको राष्ट्रिय गौरवका आयोजनामध्ये कति जलविद्युत आयोजनाहरू रहेका छन्? र विकल्पमा 5वटा, 4वटा, 3वटा, 2वटा कमेन्ट गर्नुहोस्। एकदमै मिठो प्रश्न। राष्ट्रिय गौरवका आयोजनाहरू अहिले कतिवटा छन्? 27वटा राष्ट्रिय गौरवका आयोजना छन् हैन, जस अन्तर्गत जलविद्युत आयोजना कति छन्? एकदमै मिठो मिठो, चिनी भन्दा पनि गुलियो प्रश्न। 5वटा, 4वटा, 3वटा र 2वटा। यसको सही विकल्प 4वटा हो। र प्रश्न राम्रोसँग पढ्नु भयो होला तपाईँहरूले। हाल नेपालमा राष्ट्रिय गौरवका आयोजना कति छन् भनेर सोध्यो भने आर्थिक वर्ष 2080-81 देखि अहिले 27वटा, पहिला 24वटा थिए, अहिले 3टा बढेर 2080-81मा चाहिँ 24बाट 3टा बढेर रङ्गशाला बढ्या हो, 24बाट 3टा बढेर 27वटा। यो चाहिँ अहिले राष्ट्रिय गौरवका आयोजनाहरू कतिवटा छन्? 27वटा छन्। यो 3टा बढेको भनेको चाहिँ रङ्गशाला हो। जस अन्तर्गत अब तपाईँहरूलाई चाहिँ मुख्य कुरा जस्तै अब राजमार्ग कतिवटा छन्? यो 27वटा मध्ये राजमार्गको चाहिँ अथवा राजमार्गको सङ्ख्या कति भनेर सोध्यो भने 6वटा। विमानस्थल 3टा, यो सोधिसकेको छ कुन इक्जाममा है। विमानस्थल कतिवटा? 3टा छन् राष्ट्रिय गौरवका आयोजना मध्ये। अनि त्यसपछि रेलवे भनेको एउटा, रेलवे भनेको कतिवटा? एउटा चाहिँ रेलवे रहेको छ। अनि धार्मिक तथा सांस्कृतिक सम्पदा दुईटा, धार्मिक तथा सांस्कृतिक दुईटा, धार्मिक तथा सांस्कृतिक हेर्नुहोस् है, धार्मिक तथा सांस्कृतिक भनेको चाहिँ कतिवटा छन् त? 27वटा राष्ट्रिय गौरवका आयोजना मध्ये दुईटा छन्, धार्मिक तथा सांस्कृतिक दुईटा। सिँचाइ 6वटा, खानेपानी एउटा है, सिँचाइ कतिवटा? 6वटा रहेका छन्। खानेपानी कतिवटा? एउटा रहेको छ। अनि त्यस्तै गरेर चाहिँ विद्युत अथवा चाहिँ यो जलविद्युत कतिवटा? 4वटा। जलविद्युत भनेको कतिवटा छन् त? जलविद्युत भनेको 4वटा रहेका छन् 27वटा मध्ये जलविद्युत। वन क्षेत्र एउटा, रङ्गशाला 3टा। ल, वन क्षेत्र भनेको चाहिँ के छ त? एउटा वन क्षेत्रसँग सम्बन्धित छ, अरू 3टा अन्तिममा जोडिएका रङ्गशाला भनेका 3टा हुन्, त्यो चाहिँ 3वटा रङ्गशाला। 3 4 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 छ 27, 27वटा चाहिँ जुन राष्ट्रिय गौरवका आयोजनाको वर्गीकरणको अवस्था यो छ। यो विमानस्थल सोधिसकेको छ, तपाईँलाई सोध्न सक्छ है। यसरी चाहिँ राजमार्ग 6वटा, विमानस्थल 3टा, रेलवे एउटा, धार्मिक तथा सांस्कृतिक 2टा, सिँचाइ 6वटा, खानेपानी एउटा, जलविद्युत 4वटा, वन क्षेत्र एउटा र रङ्गशाला चाहिँ 3वटा गरेर जम्मा 27वटा आयोजनालाई चाहिँ राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरेको छ। जस अन्तर्गत जलविद्युत आयोजना कति भनेको कारणले गर्दा 4वटा, 4वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। र आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 4वटा है। ल ल अगाडि बढौँ र आजको लागि 14औं नम्बर प्रश्नतिर लागौँ। र 14औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। अब सबैमा त्यो कुन कुन हुन् सबै त कहाँ लेख्न सकिन्छ हो साथीहरू, 27वटा अहिले। ओके, 14औं नम्बर प्रश्न, विश्व क्यान्सर दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? Option number 1 February 4, option number 2 February 3, option number 3 February 2, option number 4 February 1। तपाईँहरू प्रत्येक हप्ताको बिहिबार चाहिँ 9:15 बजे फिडब्याकमा जोडिने, समसामयिकको टेन्सनै मान्न पर्दैन, न गोर्खापत्र हेर्न पर्छ, न अरू हेर्न पर्छ, न के के आयो भन्ने कुरा हेर्नुपर्छ, न पेज के कसैको पेज हेर्नुपर्छ। मजाले हरेक दिन बेलुका 9:15 बजे फिडब्याकमा जोडिनु, सिक्नु पुगिहाल्छ तपाईँलाई समसामयिक सेसन, समस्यै छैन। ल, विश्व क्यान्सर दिवस प्रत्येक वर्ष कुन तारिखमा मनाइन्छ? फेब्रुअरी 4, फेब्रुअरी 3, फेब्रुअरी 2, फेब्रुअरी 1। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। विश्व क्यान्सर दिवस भनेको चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 4 मा मनाइन्छ र यो वर्ष पनि फेब्रुअरी 4 मा क्यान्सर दिवस मनाइयो है। विश्व क्यान्सर दिवस फेब्रुअरी 4 मा मनाइन्छ र 2026 मा फेब्रुअरी 4 मा मनाइएको र यो चाहिँ कहिलेबाट मनाउन सुरु गरिएको त? सन् 2000 देखि मनाउन सुरु है, सन् 2000 देखि मनाउन सुरु, 2000 देखि मनाउन सुरु। र यो नारा सोध्न सक्छ, देखि सुरु भएको हैन। अब यसै गरी तपाईँलाई नारा 2026 को नारा चाहिँ 2026 को नारा के हो भनेर तपाईँलाई सोध्न सक्छ। 2026 फेब्रुअरी 4 को क्यान्सर दिवसको नारा भनेको चाहिँ युनाइटेड बाई युनिक भनेको छ है त, युनाइटेड बाई युनिक।
युनाइटेड बाई युनिक भन्ने चाहिँ नाराका साथ, युनाइटेड बाई युनिक भन्ने नाराका साथ प्रत्येक चाहिँ फेब्रुअरी चाहिँ 4 तारिकमा मनाउने क्यान्सर दिवस यो वर्ष पनि 2026मा मनाइयो। 2026को नारा युनाइटेड बाई युनिक र विश्व क्यान्सर दिवस फेब्रुअरी 4मा मनाइन्छ। ल, फेब्रुअरी 4 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्न पर्यो। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प option number 1 February 4 is the correct answer. Okay, अगाडि बढौँ है त। ल, 15 नम्बर प्रश्न, 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने नितेशजी, सुदेशजी है, रेणुजी, मनोजजी है, तुलसीजी, सरिताजी लगायत सबैलाई बधाई छ। 218 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। र आजको लागि 15 नम्बर प्रश्न, सङ्गीतसँग सम्बन्धित 68औं ग्रामी अवार्ड 2026मा वर्षको उत्कृष्ट गीतको उपाधि है, बेस्ट चाहिँ सङ अफ the year है, सङ अफ the इयरको उपाधि कुनलाई प्रदान गरियो त? Option number 1 wild flower, option number 2 the fact, option number 3 beginning, option number 4 Bad Bunny है त। ल भन्नुहोस्, सङ्गीतसँग सम्बन्धित 68औं ग्रामी अवार्ड, यो ग्रामी अवार्ड केसँग सम्बन्धित छ भनेर पनि आयोगले धेरै पटक सोधेको छ। सङ्गीतसँग सम्बन्धित छ ग्रामी अवार्ड भनेको है, सङ्गीतसँग सम्बन्धित ग्रामी अवार्ड यो चाहिँ 2026को 68औं हो र 2026मा वर्षको उत्कृष्ट गीतको उपाधि अथवा यो टाइटल कसलाई प्रदान गरियो? Best song of the year, wild flower, the fact, beginning, Bad Bunny. धेरैले सही विकल्प दिनुभएको छ। यसको सही विकल्प भनेको वाइल्ड फ्लावर्स है, वाइल्ड फ्लावरलाई चाहिँ प्रदान गरिएको छ। वाइल्ड फ्लावर भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु। सङ्गीतसँग सम्बन्धित 68औं ग्रामी अवार्ड 2026 को उपाधि वाइल्ड फ्लावरलाई दियो। यो कसको हो त? यो भनेको चाहिँ बिली एलिसको है। यसको चाहिँ बिली एलिसको हो है त। यसका चाहिँ सिङ्गर बिली एलिसको वाइल्ड फ्लावरलाई यो वर्षको 68औं ग्रामी अवार्ड 2026 प्रदान गरियो, जो चाहिँ सङ्गीतसँग सम्बन्धित छ। ल भन्नुहोस्, आजको सेसन तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। अब तपाईँलाई देख्दाखेरि यो 15वटा प्रश्न त हुन् भन्ने लाग्ला, तर यसमा चाहिँ तपाईँलाई खोज्नका लागि, अध्ययन गर्नका लागि, अथेन्टिक सोर्स खोज्नका लागि, तपाईँलाई फिडब्याक दिनका लागि, प्रश्न निर्माण गर्नका लागि एकदमै धेरै टाइम लाग्छ। अनि हरेक टाइममा पैसा तिर्नुपर्ने बेलामा यसरी निःशुल्क रूपमा केही न केही योगदान हुन्छ भनेर हामी तपाईँहरूकै लागि चाहिँ यसरी लागि परेका छौँ। एउटा रेस्ट गर्ने समयमा पनि छुट्याएर यो कुरा चाहिँ साथीहरू बुझ्नु भएको छ र त्यही कारणले गर्दाखेरि नजिकका साथीहरू शुभचिन्तकलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन भइरहेको छ, जानकारी दिनुहोस्। र युट्युबमा सब्सक्राइब नगर्नुभएका साथीहरू सब्सक्राइब गरेर जोडिनुहोस्, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको चाहिँ सेयर भनेकै हाम्रो लागि मिहिनेत हो, हाम्रो लागि चाहिँ एउटा हौसला हो साथीहरू, त्यो कुरा बुझ्नु पर्यो। र तपाईँहरू अब यति धेरै चाहिँ समसामयिक तपाईँलाई यसरी प्रत्येक हप्ता, यो चाहिँ सामान्य कुरा छैन साथीहरू, प्रत्येक हप्ता अपडेट भएका कुराहरू खोजेर ल्याएर तपाईँलाई चाहिँ सहजीकरण गर्दै गर्दाखेरि होइन, तपाईँले चाहिँ अब गोर्खापत्र पढ्नुहुन्छ प्रत्येक हप्ता कति हुन्छ त्यहाँ 3-4वटा क्वेसन त हुन्छन् अपडेट भएका, तर मैले यहाँ 15-15वटा प्रश्न ल्याउँछु, त्योभन्दा 3-4 गुणा प्रश्नहरू हुन्छन् होइन। अनि तपाईँहरू अन्य हेर्नै पर्दैन, हरेक बिहिबार चाहिँ 9:15 बजे जोडिने र आज चाहिँ तपाईँहरू हिजो नभएको कारणले गर्दा आज भएको हो। तपाईँहरूको अर्को हप्ता हामी बिहिबार पुनः 9:15 बजे समसामयिक सेसनका साथ भेट्नेछौँ र अरू हप्ताको चाहिँ अन्य दिन चाहिँ तपाईँहरूको रेगुलर हाम्रो फिडब्याक चाहिँ अन्य सबै टपिकहरूको हुन्छ है। ल, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र हिजो मात्रै भएको जुन गण्डकीको इक्जाममा पनि सबै चाहिँ समसामयिकका प्रश्नहरू हामीले यहीँ छलफल गरेका प्रश्नहरू छन् होइन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। ल ओके, ल सबैजना साथीहरू, ल देशमा छ टुडे, सबैजना साथीहरूलाई गुड नाइट, शुभरात्रि। र अब हामी रिजल्ट पनि हेरौँ। 15 नम्बर प्रश्नको सही विकल्प चाहिँ वाइल्ड फ्लावर हो है त। र wild flower is the correct answer. ल, आजको लागि विनर हुन सफल हुनुभएको छ कृष्ण राईजी, 15वटामा 14वटा प्रश्न मिलाउनु भएको छ। द्वितीय स्थानमा सुदेश पाण्डेजी हुनुहुन्छ, तृतीय स्थानमा रेणुजी हुनुहुन्छ, लगायत सबैजना साथीलाई बधाई छ। र अब हामी भोलि शनिबार चाहिँ तपाईँहरूको क्लास हुँदैन, सटरडे सन्डे पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजका लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।